आजको वचनमा यहाँहरू सबैजनालाई एकमुष्टमा म स्वागत अनि स्वागत भन्न चाहन्छु। हामीले बितेको हप्ताहरूदेखि भन्दा पनि सायदै यो महिनाभरि नै हामीले विश्वासको तहहरू भन्ने विषयलाई एकदम धेरै मजाले त्यसलाई घोत्लै हामीले गरेको थियौँ। विश्वासको तहलाई धेरैभन्दा धेरै हामीले त्यसलाई हेरिरहेको छौँ। अनि आज चाहिँ यसलाई म बिटुली मार्नेछौँ। अनि यहाँदेखि पछाडि नेक्स्ट आइतबार चाहिँ हाम्रो बिचमा तपाईँको आदरणीय पास्ने आमाले वचनलाई ल्याइदिनु हुनेछ। यसलाई कन्टिन्यू हुन्छ, तर योभन्दा अलिकति फरक किसिमले उहाँले हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। अनि आज चाहिँ म यसलाई बिटुलो मार्दै विशेष आजको वचनको टपिकमा चाहिँ चट्टानमा स्थापित विश्वास कस्तो हुन्छ भन्ने विषयलाई आज म तपाईँहरूको बिचमा बोल्न लागिरहेको छु। अनि आउनेवाला दिनहरूमा फेरि पनि कसरी हाम्रो विश्वासलाई मजबुत गराउने भन्ने विषयलाई पनि अझै गहिरो किसिमले हामीलाई हाम्रो बिचमा सुगम ब्रदरले पनि त्यो विषयमा प्रचार गरिदिइसक्नु भएको छ। अनि यही सिलसिला चल्दै गर्दाखेरि तर अलिकति फाल्टै किसिमले गएर त्यसलाई पनि म तपाईँहरूको बिचमा बोल्न लागिरहेको छु। तपाईँलाई थाहा छ बाइबलमा नि ठुलो विश्वास दुईजना व्यक्तिलाई मात्रै भनिएको छ होइन। एउटा चाहिँ कप्तानको विश्वासलाई ठुलो विश्वास भनेको छ, अर्को चाहिँ कनानी स्त्रीको विश्वासलाई ठुलो विश्वास भनिएको रहेछ। तर स्वर्ग पुर्याउने नि ठुलो विश्वासले भन्दाखेरि पनि नि स्थिरताको विश्वासले मात्रै स्वर्ग पुर्याउँदो रहेछ। अनि कप्तानले यीशु ख्रिस्टलाई कसरी विश्वास गरेको छ मलाई थाहा छैन, तर उसले यो विश्वास गरेको थियो आफ्नो नोकर निको होस् भनेर। अनि कनानी स्त्रीले पनि यीशु ख्रिस्टलाई कसरी विश्वास गरेको छ मलाई थाहा छैन, तर उसले यो चाहिँ विश्वास गरेको थियो आफ्नो छोरीको निको हुनुको लागिलाई विश्वास गरेको थियो। त्यो दुईटा विश्वासलाई यीशुले के भन्नुभयो? ठुलो विश्वास भन्नुभयो। तर स्वर्ग लाने चाहिँ ठुलो विश्वास चाहिएको रहेन रहेछ। खासमा स्थिरताको विश्वासले चाहिँ हामीलाई स्वर्ग लाने रहेछ। त्यो विश्वास पनि आज म तपाईँहरूको बिचमा छाउने नै छु। यसको मतलब के ठुलो विश्वास नहुनु भनेको होइन, फेरि ठुलो विश्वास हुनु आवश्यक पनि छ। तर तपाईँलाई थाहा छ पहाडलाई हटाउन सक्ने शक्ति चाहिँ ठुलो विश्वास छैन, रायोको दाना जत्रो विश्वास भए पनि काफी नै छ। अनि त्यो बिचमा पनि आज हामी विशेष गरेर भित्र जान लागिरहेको छौँ। मैले तपाईँलाई जोड दिनु खोजेको विश्वास चाहिँ कस्तो विश्वास हो भनेदेखिलाई चाहिँ वात्ता र स्वात्ता खालको विश्वास होइन, तर क्या स्टेबल क्या भनेको स्थापित, इस्टाब्लिस भइसकेको विश्वास चाहिँ आज म तपाईँहरूको बिचमा ल्याउन लागिरहेको छु। किनभनेदेखिलाई अन्तिमको समयमा मान्छेले भन्छ क्या, के प्रभु तपाईँको नाममा हामीले भूत धपाएनौँ र कति ठुलो विश्वास भूत धपाउने होइन, के तपाईँको नाममा हामीले अनेक शक्तिशाली काम गरेनौँ र ठुलो विश्वास हो नि। तर पनि अन्त्यमा यीशुले के भन्नुभयो? चिन्दिनँ म तिमीहरूलाई भन्नुभयो। अनि म आज तपाईँहरूको गोठालो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो खालको विश्वास तपाईँहरूलाई क्रिएट गर्नु छैन। अन्तिममा गएर हुन्छ नि न्यायको परमेश्वरको अगाडि पुग्दाखेरि म तिमीलाई चिन्दिनँ भन्दै गर्दाखेरि त्यसको न्याय चाहिँ परमेश्वरले मलाई पनि लिनुहुन्छ क्या, कुन खालको विश्वास तैँले स्थापित गरेस् भनेर। त्यही भएर परमेश्वरको वचनले शिक्षक बढी नहो भनेर भन्छ नि, किनभने शिक्षक डबल न्याय उहाँले गर्नुहुन्छ भनेर भन्छ क्या। तर म तपाईँहरूको बिचमा हुन्छ नि विश्वासको विषयमा बताउन ल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई विशेष तपाईँको हृदयमा मैले जन्माउनु खोजेको विश्वास चाहिँ कस्तो विश्वास हो भनेदेखिलाई चाहिँ मृत्युसम्मै स्थिर रहने खालको विश्वासले चाहिँ जन्माउनु मैले खोजिरहेको छु। यद्यपि परमेश्वरले हामीलाई हुन्छ नि भूतहरू धपाउने, बिरामी निको पार्ने खालको त्यो विश्वासको आत्मा पनि उहाँले हामीलाई दिनुभएको छ। तर चट्टानमा स्थापित विश्वास हामीले ल्याउँदै गर्दा विशेष मैले तपाईँलाई बताइराख्नु खोजेको चाहिँ हामी मृत्युसम्मै विश्वासी भइराख्ने कुरोहरू चाहिँ म तपाईँलाई बताउन खोजिरहेको छु। अनि आजको दिनमा चट्टानमा स्थापित विश्वास कस्तो हुन्छ यो भन्दै गर्दाखेरि, यो पनि सुन्दै गर्दाखेरि तपाईँले आफ्नो विश्वासको तह चट्टानमा छ कि या त सिर्फ हुन्छ नि ग्राउन्डदेखि माथिको लेभलमा छ भन्ने कुरो पनि थाहा पाइ नै हाल्नुहुन्छ। तर यो वचनलाई ल्याउँदै गर्दाखेरि हामी आफैले आफूलाई पनि रिकल गराएको होस् कि मेरो विश्वास चाहिँ कस्तो रहेछ भन्ने कुरोलाई यो बिचमा पनि हामी एकदम धेरै जाने नै छौँ। सबैजनाले चट्टानमै स्थापित विश्वासी देखिन्छ। कसरी देखिन्छ? विशेष चारवटा पोइन्ट आज म तपाईँलाई दिँदैछु। चट्टानमा स्थापित विश्वास कस्तो हुन्छ, चारवटा पोइन्ट, ढिलो नगरिकन। नम्बर वानमा चट्टानमा स्थापित विश्वास चाहिँ जहिले पनि फल दिने खालको हुन्छ। सबैले मसँग भन्नुहोस् त, चट्टानमा स्थापित विश्वास चाहिँ, फेरि पनि स्लोली, चट्टानमा स्थापित विश्वास चाहिँ फल दिने हुन्छ।
चट्टान प्रभु येशू सँगसँगै हुन्छ नि, यो बोक्रे टाइपको मात्रै होइन, तर के भित्री डिप डाउन गएर फाउन्डेड भएको, सोलिड रूपमा स्थापित भएको विश्वासले जहिले पनि के दिन्छ? फल दिन्छ। अघि हामीले मत्ती 13मा पढ्यौँ होइन, 13:23 हेर्नुभएको छ त, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँदछ। अब यो फल फल्नुभन्दा अगाडि माथि धेरै कुरो भएको छ। एउटा रुख फल फल्नुभन्दा अगाडि एउटा रुख उसको जरा चाहिँ विशेष मलिलो जमिनमा नै स्थापित हुँदै गर्दाखेरि चाहिँ यो रुख माथि धेरै कुरा भएर जानुपर्ने हुन्छ। प्रभु येशू सँगसँगै स्थापित भएको विशेष विश्वास चाहिँ कस्तो हुँदो रहेछ? यसले फल दिन्छ। तर फल दिनुभन्दा अगाडि यो रुखले धेरैवटा कुरोहरू पहिला सहेर गएको हुनुपर्छ, होइन? यदि ऊ असिना नआउन्जेलसम्मको लागिलाई मात्रै ऊ उम्रेको हो भने असिना आउँछ अनि ऊ नाश भइहाल्छ। तर फल दिने रुखले, मैले तपाईँहरूलाई पहिलाको सालहरूमा जीवनको 4 ऋतुको विषयमा मैले तपाईँलाई बताएको थिएँ नि, होइन? हामी विश्वासीहरू जहिले पनि यो 4वटा ऋतु भएर जानुपर्छ। त्यो वचनलाई फेरि पनि तपाईँले हेर्नुभएको होस्। 4वटा ऋतु भएर जानुपर्छ भने, अनि अन्तिम ऋतुमा चाहिँ फल दिने ऋतुको विषयमा पनि हामीले हेर्थ्यौँ नि, होइन? तर सुन्नुभएको होस् ल, एउटा रुख विशेष गरी ऊ फलवन्त, ऊ विशेष हुन्छ नि आत्मिक रूपमा मात्रै नभएर एउटा रुख मजाले वृद्धि भएको हो भनेर कसरी थाहा पाउने? उसको विश्वास चाहिँ जरैसम्म उसको चट्टानमै स्थापित भएको हो भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ उसले के दिँदो रहेछ त? फल दिँदो रहेछ। चाहे उसले 60 गुणा दिए पनि, 100 गुणा दिए पनि, अर्थात् 30 गुणा उसले दिए पनि, तर उसले के दिँदो रहेछ त? फल दिँदो रहेछ। तर फल दिनुभन्दा अगाडि यो विशेष विश्वासी 4वटा ऋतु भएर चाहिँ ऊ गएकै हुन्छ, होइन? 4वटा ऋतुको बिचमा हिउँ पर्ने ऋतु एउटा भयो, होइन? अनि अर्को कुरो के भन्छ, अरेमुठे खालको घाम लाग्ने ऋतु अर्को भयो, होइन? हावापानीको सिजनको कुरोहरू भयो, अनि अर्को चाहिँ पातहरू मौलाउने ऋतुहरू भयो। कतिवटा 4वटा ऋतुहरू छ, होइन? यो रुख चाहिँ यो विशेष 4वटा ऋतु भएर ऊ जानु पर्ने नै हुन्छ। अनि यो 4वटा ऋतुमा उसले विशेष हिउँलाई पनि सहनु पर्ने हुन्छ, घामलाई पनि सहनु पर्ने हुन्छ, असिना पानीलाई पनि उसले सहनु पर्ने हुन्छ, खडेरीपनलाई पनि उसले सहनु पर्ने हुन्छ। अनि अन्तमा मात्र उसले के दिन्छ त? फल दिइरहेको हुन्छ। तपाईँ र हाम्रो विश्वास पनि साँच्चीकै धेरै चट्टानमै स्थापित छ भन्ने कुरो चाहिँ कसरी थाहा पाउँदो रहेछ त? हाम्रो जीवनबाट फलहरू बग्दो रहेछ क्या। अनि फलहरू बग्नुभन्दा अगाडि चाहिँ हामी विशेष यो जीवनको 4वटा ऋतु भएर चाहिँ हामी जानु नै पर्ने हुन्छ। अनि मात्र हामीले के दिँदो रहेछ त? फलहरू दिइरहेको हुन्छ। यदि कसैले भन्छ कि म प्रभु येशूलाई विश्वास गर्छु भनेर भन्छ, तर पवित्र आत्माको फल उसको जीवनमा देखेको छैन भने हामीले क्वेसन गर्नुपर्ने हुन्छ, प्रभु येशूलाई विश्वास गरेको कि यता आफूले मानेको देवतालाई विश्वास गरेको? तर चट्टानले स्थापित भएको विश्वासले विशेष के दिँदो रहेछ त? फलहरू दिँदो रहेछ। त्यो फलहरूको बिचमा हामीलाई विशेष गलाती 5:22 के भन्छ? प्रेमको फलहरू, होइन, नम्रताको फलहरू, धैर्यको फलहरू, धीरजको फलहरू, प्यासनको, सेल्फ कन्ट्रोलको फलहरू चाहिँ हाम्रो जीवनबाट जहिले पनि निस्किरहेको हुन्छ, निस्किरहेको हुन्छ, निस्किरहेको हुन्छ। सुन्नुभएको होस्, प्रेमलाई विश्वास गर्ने व्यक्तिले प्रेम उसको जीवनबाट झल्केको छैन भनेदेखिलाई उसले खासै प्रेममा उसले विश्वास गरेको छैन। तपाईँले कागतीलाई विश्वास गरेर यदि मुखमा पानी आउँदैन भनेदेखिलाई तपाईँले कागतीलाई विश्वास गरेको छैन। वास्तवमा तपाईँको दिमागमा कागतीलाई तपाईँले ल्याउनु नै भएको छैन। त्यस्तै नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनि उहाँको क्यारेक्टर चाहिँ हाम्रो जीवनबाट आउँदैन भनेदेखिलाई हामीले केही कुछ चाहिँ गुमाइरहेको छौँ हाम्रो विश्वास गर्नुपर्ने कुरोहरूमा। प्रभु येशूलाई विश्वास गरिसके पछाडि हाम्रो यदि विश्वास चाहिँ उहाँ सँगसँगै स्थापित भएको छ भनेदेखिलाई अटोमेटिकली त्यो फलहरू हाम्रो जीवनमा देखा पर्नु थाल्छ क्या। तर वेरस क्रिस्चियन त भन्छ, तर त्यसको ठिक ओपोजिटको बेहोराहरू उसले देखाइरहेको छ भनेदेखिलाई हामीले क्वेसन सोच्नुपर्ने हुन्छ, उसले साँचो यीशुलाई विश्वास गर्दैछ कि उसको कल्पनाको यीशुलाई उसले विश्वास गरिरहेको छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ। सबैले भन्नुहोस् त, जसले वचन सुन्छ र बुझ्दछ। वचन सुन्नु ठुलो कुरा होइन, तर बुझ्नु चाहिँ फेरि अर्को कुरा हो। त्यही भएर पनि मैले यहाँबाट जत्तिकै ठुलो प्रकाशको कुरो मैले तपाईँलाई यहाँबाट बताउँला, तर तपाईँले बुझ्नु भएन भनेदेखिलाई मैले चराले खाने खालको वचन मात्रै बोलेको हो।
तपाईँलाई थाहा छ, धेरैचोटि मान्छेले प्रकाशमा बोल्नुभन्दा पनि प्रष्ट बोलेको अझै राम्रो हुँदो रहेछ। येशू ख्रीष्टले बारम्बार चेलाहरूलाई सोध्नुभयो, मैले बोलेको वचन के तिमीहरूले बुझ्यौ भनेर सोध्नुभएको छ। किनभनेदेखिलाई फल फलाउनु छ भनेदेखिलाई चाहिँ पहिलो कुरो वचन के गर्नु पर्यो? सुन्नु पर्यो। दोस्रो कुरो वचनलाई बुझ्नु पर्यो। तर बुझेर बुझ पचाउनु चाहिँ भएन। फेरि त्यो चाहिँ डेन्जर हो। मैले तपाईँलाई पहिला भन्थेँ नि होइन, एउटा डल्लै सुँगुर बार्बिक्यू खाएर पचाउने शक्ति, त्यो पाचन शक्ति भन्दा डेन्जर शक्ति चाहिँ बुझलाई पचाउनु चाहिँ के हो त? त्यो झन् ठुलो डेन्जर शक्ति हो। त्यसले कहिले पनि काम गरिरहेको हुँदैन। विश्वास, चट्टानमा स्थापित विश्वासले जहिले पनि फल दिँदो रहेछ। तर सुन्नुभएको होस्, यो कस्तो खालको विश्वासको लक्षण रहेछ त? असल जमिन चट्टानमा स्थापित विश्वासी त्यो जसले वचन सुन्छ र बुझ्दछ। अझै तपाईँले यही वचनलाई अर्को पुस्तकमा हेर्नु भनेदेखिलाई ग्रहण गर्दछ भन्ने शब्द युज गरेको छ। वचन सुन्छ अनि के ग्रहण गर्छ भन्ने शब्द युज गरेको छ। वचन सुन्नु मात्रै ठुलो कुरो होइन। तपाईँलाई थाहा छ, नेपालमा सायदै हुन्छ नि क्रिस्चियनिटी आएको धेरै साल भयो, 50 सालभन्दा धेरै भइसक्यो नेपालमा क्रिस्चियनिटी आएको। तर नर्थ कोरियामा तपाईँले, साउथ कोरियामा तपाईँले हेर्नुभएको होस् त क्रिस्चियनिटी आएको, इभन चाइनाभित्र पनि क्रिस्चियनिटी आएको त्यति धेरै वर्ष भएको छैन। तर नेपालको डेभलपमेन्ट र अरू कन्ट्रीको डेभलपमेन्टलाई तपाईँले हेर्दै गर्दा, विकासलाई हेर्दै गर्दाखेरि नि नेपाल अझै पनि कहाँको कहाँ छ क्या, अझै पनि जहाँको त्यही नै छ, अझै पनि हुन्छ नि त्यो स्टोन एज भन्ने अवस्थाकैमा उयोहरू भइरहेको हुन्छ। के भएर चाहिँ त्यस्तो भएको? वचन त एउटै सुनेको, एउटाको जीवनमा फलाउन त अर्कोको जीवनमा जस्तोको तस्तै के भएर चाहिँ भएको भन्दै गर्दाखेरि फरक यसमै छ। कसैले सुन्छ त कसैले सुन्छ मात्रै होइन, तर के बुझ्छ पनि। तपाईँ र मैले वचन चाहिँ सुन्नु मात्रै होइन, तर त्यसलाई के गर्नु पर्यो? बुझ्नु पनि पर्यो। अनि बुझेर फेरि पालन नगर्नु हुनु चाहिँ बुझेर बुझ पचाउनु जस्तो मात्रै हो। सो नम्बर वानमा तपाईँ र मैले थाहा पाउनु पर्ने कुरो चाहिँ चट्टानमा स्थापित विश्वासी जहिले पनि के हुँदो रहेछ त? फल दिने खालको हुन्छ। अनि फल दिने खालको हुँदै गर्दाखेरि कसरी हामी फल दिने भन्दै गर्दाखेरि चाहिँ वचनलाई नम्बर वानमा त हामीले सुन्नु पर्यो, अनि त्यसलाई के गर्नु पर्यो? बुझ्नु पर्यो। वचन सुन्नु र बुझ्नु भनेको चाहिँ यस्तो हो, एउटा गाईले हरियो घाँस चपाउँछ, पहिला चपाउँदैन, पहिला के गर्छ? खान्छ, अनि उग्र्याउँछ ऊ बसेको बेला, अनि त्यसलाई चपाउँछ, अनि फेरि निल्छ, अनि मात्रै त्यो घाँसको विशेष पौष्टिक आहारले त्यो गाईले सेतो मतलब हरियो घाँस खाएर, कालो गाईले हरियो घाँस खाएर सेतो दुध दिन्छ। वचन सुन्नु र बुझ्नु भनेको त्यस्तै नै हो। तपाईँ र मेरो जीवनबाट त्यसले फलहरू दिइरहेको हुन्छ। नम्बर टूमा चट्टानमा स्थापित भएको विश्वासले जहिले पनि आफ्नो दौड पुरा गर्छ। चट्टानमा स्थापित भएको विश्वासले जहिले पनि आफ्नो दौडलाई के गर्छ? पुरा गर्छ। यता गए नि ठिकै हुन्छ, उता गए नि ठिकै हुन्छ, जहाँ गए पनि परमेश्वर एउटै त हो भन्दैन, जहाँ गए पनि परमेश्वरको महिमा त हुने हो भन्दैन। त्यसो गर्दै गर्दाखेरि ऊ आफ्नो यात्रामा ढिलाइ बनी पठाउँछ क्या। अर्को शब्दमा तपाईँ जहाँ गए पनि जुनै कलेज पढ्नु त हो, त्यही भएर जुनै कलेज जाँदा नि हुन्छ तपाईँ भन्नुहुन्छ? हुँदैन नि। तपाईँको नानी पढ्दैछ अब आउने दिनहरूमा होइन कलेज, ए बाबा कुन कलेज हो? नानी जुनै कलेज गयो भने पढ्ने त हो, जुनै ठाउँमा जाँदा नि भयो भन्नुहुन्न क्या तपाईँ। किनभने ऊ पढ्नु छ भनेदेखिलाई एउटा स्पेसिफिक ठाउँमा तपाईँ पठाउनुहुन्छ होइन। त्यसो गर्दै गर्दाखेरि उसले आफ्नो दौडलाई पनि के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। चट्टानमा स्थापित भएको विश्वासले जहिले पनि आफ्नो दौडलाई के गर्छ? पुरा गर्छ। दोस्रो तिमोथी 4:7 र 8 तपाईँले हेर्नुभएको होस्। पावलले के भन्छ यहाँनिर? मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। यो धार्मिकताको मुकुट भनेको के हो? वान्स पावल मरिसके पछाडिको जीवन उसको आत्मिक जीवन हो। अनि यो आत्मिक जीवनमा पनि उसले धार्मिकताको मुकुटको एस्पेक्ट गर्दछ। It means उसले चट्टानमा स्थापित विश्वास उसले गरेको रहेछ क्या। यदि उसको विश्वास ऊ संसारमा हुन्जेलसम्मको लाग्ला मात्रै हो, अनि यदि उसको विश्वास चाहिँ आफ्नो दौडलाई पुरा नगर्नेसम्मको थियो भनेदेखिलाई उसले यो कुरो लेख्दै लेख्दैन थियो क्या। तर उसले के भन्छ भने मैले उत्तम लडाइँ लडेको छु, चट्टानमा स्थापित भएको विश्वासले जहिले पनि के गर्छ? आफ्नो दौडलाई पुरा गर्छ। तपाईँको दौड के हो? एज अ प्यारेन्ट तपाईँको दौड म राम्रो अभिभावक बन्नु हो। अनि बिचैमा तपाईँले के भन्नु गिभअप गर्नुहुन्न क्या। तर बिचैमा तपाईँले अझै धेरै फ्रस्ट्रेसन आए तापनि तर तपाईँ के कन्टिन्यू गर्नुहुन्छ, किनभने मैले विश्वास गरेको छु कि परमप्रभुमा मैले मेरो दौडलाई सिधाउनु पर्छ भन्ने कुरो। एज अ प्यारेन्ट तपाईँको लागि दौड के हो त? तपाईँ एउटा परिवारको राम्रो अभिभावक बन्नुपर्छ, राम्रो श्रीमती श्रीमान तपाईँ बन्नुपर्छ। अब मेरो दौड विशेष गरेर फ्यामिलीदेखि बाहेक मेरो दौड परमप्रभुमा उहाँले मलाई पास्टरीय सेवकाई दिनुभएको हो। मेरो विश्वास चट्टानमा स्थापित छ कि छैन भन्ने कुरो कतिखेर थाहा हुन्छ? जब अन्तिम समय गएर म परमेश्वरको सेवा गर्छु। अनि यो विश्वास चाहिँ जहिले पनि जाँचिन्छ है। तपाईँलाई थाहा भएको होस्, तपाईँले गर्नुभएको विश्वासले जहिले पनि जहिले पनि जाँच ल्याइरहेको हुन्छ। अनि मेरो विश्वास, म एज अ मेरो विश्वास चट्टानमा स्थापित छ कि छैन भन्ने कुरो कसरी जाँचिन्छ? यसरी जाँचिन्छ कि समटाइम म एक्लै पर्नु अवस्था पनि आउँदाखेरि, तर त्यतिखेरसम्म पनि मैले मेरो दौडलाई कन्टिन्यू गराइरहेको छु कि छैन भन्ने कुरो त्यसरी जाँचिरहेको हुन्छ, होइन? धेरैचोटि पारिवारिक कुरोहरूबाट त्यो जाँचहरू आइरहेको हुन्छ। समटाइम अनेस्टली हामीले तपाईँलाई भन्यो भनेदेखिलाई समटाइम हामीलाई पनि हुन्छ नि, तपाईँको पास नै र मलाई पनि कहिलेकाहीँ चाहिँ सङ्गतिदेखि आउट अफ सोच्नुको लागि हामी बाध्य पनि भइरहेको हुन्छ कहिलेकाहीँ। तरै पनि फेरि सोचेलाई लिएर आउँदै गर्दाखेरि होइन, हाम्रो दौड त्यो होइन भन्ने हामीलाई हुन्छ नै हुन्छ। मान्छे हो, सुन्नुभएको होस्, मान्छे हो होइन, साथीभाइहरूले प्रगति गरेको देख्दै गर्दाखेरि होइन, आफ्नो हुन्छ नि वरिपरिको छरछिमेकीले प्रगति गरेको देख्दै गर्दाखेरि हामीलाई पनि त्यो भित्रबाट प्रभु तपाईँले हामीलाई त्यो पनि दिनु सक्नुहुन्छ, त्यो विश्वास गर्दै गर्दाखेरि, तर त्यो प्रगतिलाई हुन्छ नि विशेष पक्रिने कामलाई हेर्दै गर्दाखेरि सेवकाईदेखि बाहिर जानुपर्ने अवस्था हुन्छ। त्यो प्रगतिलाई देख्दै गर्दाखेरि हामीलाई पनि हुन्छ नि एक तरिकाको त्यो असल चाहना हुँदै गर्दाखेरि पनि त्यो बेला हाम्रो विश्वासको जाँचहरू हामी भइरहेको हुन्छौँ। तर पनि अन्तिममा आएर हामीलाई सन्तुष्टि दिने कुरामा हामी यो हुन्छ, होइन प्रभु तपाईँले हाम्रो लागि दौड चाहिँ यसरी निषेध गर्नुभएको छ भनेदेखिलाई we still serve you God, तर म र मेरो परिवारले परमप्रभुकै आराधना गर्नेछ। हालेलुया। तपाईँ र तपाईँको दौड के हो क्या? त्यो दौड यदि तपाईँको विश्वास चाहिँ चट्टानमा स्थापित छ भनेदेखिलाई नो म्याटर what, तर मलाई परमेश्वरले बोलाउनु भएको त्यो बोलावट र उद्देश्यलाई म अगाडि चुम्नु जान्छु नै जान्छु तपाईँ भन्नुहुन्छ क्या। म एज अ पास्टर मैले त्यो कुरोलाई जहिले पनि लिइराख्नु परेको हुन्छ। As a family man, as a husband, as a father मैले त्यो कुरोलाई जहिले पनि लिइराख्नु पर्ने हुन्छ। अब जस्तै बाबा, म छोरीको बाउ हुँदै गर्दाखेरि समटाइम जीवनमा उतार चढावको कुराहरू आउँछ नै आउँछ आउनेवाला दिनहरूमा, तर त्यो कुरोको बिचमा पनि हुन्छ नि आफैले गिभअप गर्ने कुरो आउँदै गर्दाखेरि, तर मेरो विश्वास विशेष चट्टानमा स्थापित छ भनेदेखिलाई म छोरीको मुख र आमाको मुख, छोरीको आमाको मुख हेरेर पनि म त्यसलाई गिभअप गर्दिनँ क्या। चट्टानमा स्थापित विश्वासले जहिले पनि के गर्छ? आफ्नो दौडलाई पुरा गर्छ। तपाईँको प्र्याक्टिकल पर्सनल लाइफ तपाईँलाई परमेश्वरले के को लागि बोलाउनु भएको? As a husband, as a father तपाईँ त्यो कुरोमा अब त नहुने रहेछ भन्नुहुन्न क्या। अब ध्यान दिनुभएको होस्, तपाईँको छोराछोरी टिन एज हुँदै गर्दाखेरि त्यो विशेष तपाईँको विश्वासलाई हुन्छ नि च्यालेन्ज गर्नुको लागि ठुल्ठुलो कुरो आउँछ। नानीलाई जति नै गर्दाखेरि नि नसुध्रिँदाखेरि त्यतिखेर गिभअप गर्नुहुन्छ कि नहुने रहेछ भनेर गिभअप गर्नुहुन्छ कि या त होइन म as a husband, as a father मैले मेरो दौडलाई जहिले पनि पुरा गर्नुपर्छ भनेर स्टिल तपाईँ प्रार्थना गर्नुहुन्छ, स्टिल तपाईँ आफ्नो नानीको लागिलाई अझै धेरै लडाइँ गर्नुहुन्छ। त्यो तपाईँ र मेरो हातमा छ। तर पावलले यहाँ के भन्छ भने मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु। दौड चाहिँ सिधाउने कुरो चाहिँ मर्नुभन्दा अगाडि नै रहेछ, मरिसके पछाडि होइन, तर के मर्नुभन्दा अगाडि नै रहेछ दौडलाई सिधाउनु भन्ने कुरोहरू चाहिँ। किनभने पावल यो बेला मरेको छैन नि त। उसले के भन्छ नि, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइ राखेको छु। सुन्नुभएको छ? विश्वास यस्तो कुरो हो कि तपाईँ हुन्जेल तपाईँले तपाईँको विश्वासलाई बचाउनु पर्छ, तर तपाईँ नहुँदाखेरि जुन कुरोलाई तपाईँले बचाउनु भएको छ त्यही कुरो तपाईँलाई बचाउँछ। त्यो चाहिँ तपाईँको विश्वासले हो। तपाईँ अहिले हुन्जेल चाहिँ तपाईँले त्यो विश्वासलाई बचाउनु पर्छ।
किनभनेदेखिलाई तपाईँको विश्वासलाई मार्नुको लागिलाई विभिन्न सतावट आउँछ, परीक्षा आउँछ, नेगेटिभ भयो त्यो खबर आउँछ नै आउँछ। त्यो विश्वास तपाईँ हुन्छ चाहिँ तपाईँको विश्वासलाई तपाईँले बचाउनु पर्छ। तर तपाईँ नहुँदाखेरि तपाईँले बचाइराख्नु भएको विश्वासले नै तपाईँलाई बचाउँछ। हालेलुया। यो चाहिँ एउटा पैसा जस्तो हो। अहिले पैसालाई तपाईँले बचाउनु भएको होस्, तपाईँ अप्ठ्यारोमा परेको बेला पैसाले तपाईँलाई बचाउँछ। मैले विश्वासलाई बचाइरहेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ। यो चाहिँ पावल मरिसके पछाडिको जीवनलाई उसले बताइरहेको छ। अर्जुनमा चट्टानमा स्थापित भएको विश्वासले के गर्दछ त? उसले आफ्नो दौडलाई जहिले पनि पुरा गर्नुहुन्छ। अस्तिको साल हामीले हेऱ्यौँ होइन, ख्रीष्ट येशूले क्रुसमा हुँदाखेरि अन्तिममा बोल्नुभएको वचन के थियो? अब सिद्धियो भन्नुभएको थियो नि। त्यो चाहिँ के सिद्धियो भनेको, जुन दौडको लागि परमेश्वरले यीशुलाई पठाउनु भएको थियो, संसारको पाप उठाइले जुन त्यो दौडलाई उहाँले पुरा गर्नुभयो क्या। अनि अन्तमा उहाँले के भन्नुभयो? अब सिद्धियो भनेर भन्नुभयो। यदि हामी जिउँदो हुँदै अब सिद्धियो भनेर हामीले भन्दैन भनेदेखिलाई मर्नु आँट्दाखेरि म सिद्धिएँ पो बा भन्छौँ कि, त्यतिखेर चाहिँ गाह्रो हुन्छ हाम्रो जीवनमा। तर चट्टानमा त्यही भएर पनि तपाईँ र मैले नि प्र्याक्टिकली पर्सनली हामीले नि रियलाइज गरिराख्नु पर्ने हुन्छ। परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको छ अनि त्यो दौडमा तपाईँ कहाँ पुगिसक्नुभयो? तपाईँ स्टक भएको छ कि या त पहिलाको भन्दा झन् धेरै ब्याक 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 तपाईँ भइराख्नु भएको छ? तपाईँ र मैले नि तपाईँलाई थाहा, परमेश्वरले तपाईँलाई जे दिनुभएको छ नि त्यो कुरोको न्याय लिनुहुन्छ त। परमेश्वरले तपाईँलाई जुन उद्देश्य दिनुभएको छ त्यो उद्देश्यको पनि एकचोटि परमेश्वरले न्याय लिनुहुन्छ। नपत्या तपाईँले बाइबलमा एउटा घटना पाउनुहुन्न, एकजना विशेष मालिकले तिनजना नोकरलाई एकजना एउटालाई 5 तोडा, अर्कोलाई 3 तोडा, अर्कोलाई 1 तोडा दिँदाखेरि हिसाबमा आएको थियो, अब ब्याग लिएर आऊ भन्दै गर्दाखेरि अनि 1 तोडा पाउने के हुन्छ, जमिनमा लुको चाहिँ केही पनि गर्दैन, अनि अन्तमा उसलाई बाहिर निकालिदिन्छ नि, अन्धकारमा फालिदिन्छ नि। तपाईँको आफ्नो जीवनको दौडलाई एकचोटि हेर्नुभएको होस्, तपाईँको उद्देश्यमा के तपाईँ बढिराख्नु भएको छ कि ओल्याङ टोल्याङ गरिराख्नु भएको छ? यो संसार एउटा बजार हो, हामी चाहिँ यहाँ सपिङ गर्नुको लागि मात्रै आएको भनेर सपिङमा तपाईँ भुलिराख्नु भएको छ कि यता परमेश्वरले बोलाउनु भएको विशेष त्यो बोलावटको लागि तपाईँ रिच आउट गरिराख्नु भएको छ? यदि होइन यो साल चाहिँ यस्तै हो, अब अर्को सालदेखि चाहिँ म अझ राम्रो गर्छु भन्दैछौँ भनेदेखिलाई हामीले हाम्रो समय बर्बाद गर्दैछौँ। कसलाई के थाहा तपाईँले आफ्नो दौडलाई पुरा नगरिकन परमेश्वर घर जानु पर्यो भनेदेखिलाई त्यतिखेर I'm so sorry God भन्दाखेरि कति धेरै मन दुख्ला क्या परमेश्वरको। तर चट्टानमा यस्तो, त्यही भएर पनि तपाईँको दौडलाई तपाईँले याद गर्नुभएको होस् क्या। म तपाईँलाई किन हुन्छ नि डिसाइपलसिपको क्लासहरूमा आउनुको लागि हौसला गराउँछु। यो विशेष मेरै दौड हो अनि त्यो तपाईँको पनि दौड हो क्या, किनभने तपाईँ पनि बढ्नुपर्छ क्या। म एज अ लिडर मैले तपाईँलाई बढ्नु सकिनँ भनेदेखिलाई म आफ्नो लिडरसिपमा फेल भएको हो। अनि तपाईँ पनि फेरि आज गोठालोपनको सेवाकोमा हुर्किँदै गर्दाखेरि तपाईँ पनि बढेको छैन भनेदेखिलाई तपाईँ पनि के भएको हो, फेल हुँदै गरेको हो। समय कम्ती छ, त्यही भएर पनि हामी छिटो छिटो दौडिनु पर्ने हुन्छ। तर तपाईँको आत्मिक जीवनलाई एकचोटि हेर्नुभएको होस्, अनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ बढ्नुपर्ने अवस्थामा हुनुहुन्छ कि या त दाहिने र देब्रे तपाईँ हेरिराख्नु भएको छ कि या त जहाँ कति तपाईँ बसिराख्नु भएको छ कि या त ब्याक सर्दै हुनुहुन्छ? चट्टानमा स्थापित विश्वासले जहिले पनि आफ्नो दौडलाई के गर्छ? पुरा गर्छ, जहिले पनि पुरा गर्छ। त्यही भएर पनि आफैले आफूलाई जहिले पनि निहाल्नु भएको होस्, दाहिने देब्रे छ कि या त स्ट्रेट अगाडि येशूलाई हेरेर हामी अगाडि बढिरहेको छौँ। सो चट्टानमा स्थापित विश्वास भनेको चाहिँ मृत्युसम्म स्थिर रहने विश्वासको कुरो म तपाईँलाई गरिरहेको छु। हामीलाई कसरी थाहा हुन्छ कि पावल चाहिँ मृत्युसम्म स्थिर रहेको छ भन्ने कुरोलाई उसले के भन्छ? अब उपरान्त मेरो निम्ति, उसले के भन्छ? अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ। यो कतिखेर हो? वान्स परमेश्वरको अगाडि गइसके पछाडिको कुरालाई उसले गरेको छ। यसको मतलब उसले आफ्नो विश्वासलाई बचाइरहेको मात्र छैन, तर उसको विश्वास केमा पनि स्थापित भएको रहेछ? चट्टानमा पनि स्थापित भएको छ। तेस्रोमा हेर्नुभएको होस्, चट्टानमा स्थापित विश्वास कस्तो हुन्छ? क्रियाशील हुन्छ। सबैले मसँग भन्नुहोस् त, चट्टानमा स्थापित विश्वास चाहिँ क्रियाशील हुन्छ, अङ्ग्रेजीमा एक्टिभ हुन्छ भन्छ क्या। याकुब 2 अध्यायलाई तपाईँ सबैले झिक्नु भएको होस् त, छैन भनेदेखिलाई माथि मैले तपाईँको लागि ल्याइदिएको छु। याकुब 2 अध्याय यहाँ यसरी भन्छ, मेरा भाइ हो, यदि कोही मानिसले भन्छ मसित विश्वास छ I believe in Jesus. यदि कसैले भन्छ मसित विश्वास छ भन्छ, तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ भयो र? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ र बहिनी झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्रै भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत विश्वास हो, मरेको जस्तो हो। तर कसैले भन्छ तिमीसित विश्वास छ, मेरा चाहिँ काम छ, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। कस्तो खालको विश्वास तपाईँ मैले गरिरहेको छु? I believe in Jesus भनेर जहिले पनि कुनाको कुनै कुनाको कुनै हामी रहन्छौँ भनेदेखिलाई हामीले भूतले जस्तो विश्वास गरिरहेको छौँ कि भूतले पनि के गर्छ? विश्वास गर्छ र थरथर काम्छ। किनभनेदेखिलाई उसको इतिहास उसलाई थाहा छ नि त, उसले माथिबाट कसलाई झारेको भयो, कसले चाहिँ उसलाई झारेको भने उसलाई इतिहास थाहा छ क्या, परमेश्वरले उसलाई झारिदिएको माथिबाट, होइन? चट्टानमा स्थापित विश्वास अल्छी हुँदैन, एकदम धेरै उयो के हुन्छ, एक्टिभ हुन्छ क्या कामहरूमा। अब काम भन्ने बित्तिकै तपाईँले के केलाई बुझ्नुहुन्छ? यहाँ के भन्छ भने मेरा भाइ हो, यदि कोही मानिसले भन्छ मसित विश्वास छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ भयो र? विश्वास र काम पनि जहिले पनि के हुन्छ, त्यसरी नै बगिरहेको हुन्छ। अनि चट्टानमा स्थापित विश्वासले चाहिँ नि जहिले पनि के गर्छ त, काम गर्छ, ऊ एक्टिभ हुन्छ क्या। अर्को शब्दमा परमेश्वर प्रेमिलो हुनुहुन्छ, त्यो हाम्रो विश्वास हो। त्यसको काम के हुन्छ, हामी के गर्छौँ, अरूलाई प्रेम गर्छौँ। अनि त्यो प्रेम पनि लिप सर्भिसमा मात्रै सीमित हुँदैन। फेरि यहाँ के भन्छ हेर्नुहोस् ल, यदि कोही भाइ र बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ, अनिकाल छ, र तिमीहरूमध्ये त्यसलाई भन्छौ, तिमीहरूमध्ये जसले मसँग विश्वास छ भनेर भन्छ, तिमीहरूमध्ये त्यसलाई भन्छौ शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ। कति राम्रो वचन हो कि होइन? शान्ति, एटलिस्ट गाली त गरेन होइन, के खालको मान्छे रहेछौ, काम छैन त भनेन उसले, शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ भने उल्टो भयो नि। उसलाई त्यो बेला लेक्चर चाहिएको होइन क्या, एउटा झुत्रे झाम्रे मान्छे छ, भोको छ, उसलाई त्योबाट प्रवचन चाहिएको होइन क्या। उसलाई के चाहिएको? कपडा चाहिएको। उसलाई के चाहिएको? खानेकुरा चाहिएको। त्यो चाहिँ के हो त? विश्वास अनुसारको काम हो क्या त्यो चाहिँ। तर कोही भन्छ म यीशुलाई विश्वास गर्छु, तर यस्तो व्यक्ति देख्दै गर्दाखेरि प्रभु यसलाई आशिष गर्नुहोस् मात्रै भन्छ, तर प्र्याक्टिकली हेल्प गर्दैन भनेदेखिलाई त्यो विश्वासलाई खासै जाँच गर्नुपर्ने हुन्छ, मैले कस्तो खालको विश्वास गरेको भनेर। तर चट्टानभित्र स्थापित रहेको विश्वास जहिले पनि के हुँदो रहेछ त? क्रियाशील हुन्छ, यसले काम गर्छै गर्छ क्या। आज तपाईँले के को विषयमा वचन सुन्दै हुनुहुन्छ होइन, त्यो अनुसारको काम तपाईँको जीवनमा हुन्छै हुन्छ। एक आइतबार तपाईँले नम्रताको विषयमा तपाईँले वचन सुन्नुभयो, त्यो नम्रताको वचनको अनुसारको काम हुन्छ नै हुन्छ, हुनुपर्छ नै पर्छ। अर्को समय तपाईँले हुन्छ नि प्रेमिलो हुनुपर्छ भन्ने वचन सुन्नुहुन्छ, त्यो अनुसारको काम हुन्छ नै हुन्छ। अर्को पालि तपाईँले दशांश दिनुपर्छ भन्ने वचन सुन्दै गर्दाखेरि त्यसमा मिस हुन्छ भनेदेखिलाई चाहिँ हामीले मरेतुलेको विश्वास मात्रै गरेको हो। धेरैचोटि हामीले हुन्छ नि परमेश्वरको वचनलाई बफर सिस्टम गरेको हुन्छ, मन पर्ने पर्ने खायो अनि त्यस पछाडि यो चाहिँ ट्राई नगरौँ भनेर क्या। अर्को शब्दमा मन पर्ने पर्ने वचन चाहिँ लियो अनि अर्को चाहिँ आफूलाई हुन्छ नि आफूलाई प्र्याक्टिकल्ली घोक्याउनु पर्ने खालको वचन छ भनेदेखिलाई चाहिँ यो चाहिँ अलि कठोर नै भयो, पास्टर बोल्दै गरोस् तर म चाहिँ यसमा चाहिँ अह भने जस्तो क्या। तर चट्टानमा स्थापित भएको विश्वासले के गर्दछ त? उसले क्रियाशील हुँदो रहेछ कामहरूमा। के केमा सुन्नुहोस् ल, कामहरू भन्दै गर्दाखेरि नि तपाईँले के कुरो बुझ्नुभएको छ भनेदेखिलाई नि कामहरू भन्दै गर्दा जस्ट काम मात्र तपाईँले नसम्झुनु भएको होस्, तर क्रियाशील के केमा हुन्छ भन्दै गर्दाखेरि तपाईँको आफ्नै वचनअनुसारको प्र्याक्टिकल वर्कहरूमा भयो। अघि मैले भन्न प्रेमको विषयमा तपाईँले वचन सुन्नुभयो, प्रेमिलो तपाईँ र म बन्नुपर्ने हुन्छ। कृपाको विषयमा तपाईँले वचन सुन्नुभयो, कृपालुमा तपाईँ र म हुनुपर्ने हुन्छ। सङ्गतिको विषयमा तपाईँले वचन सुन्नुभयो, सङ्गति तपाईँ र म आइराख्नु पर्ने हुन्छ। दशांश भेटीको विषयमा तपाईँले वचन सुन्नुभयो, त्यसलाई साइड लगाउने होइन क्या फेरि। तर के त्यसमा पनि तपाईँ र म के हुनु पर्यो? विश्वासयोग्य हुनु पर्यो। त्यति मात्रै होइन, कामहरू भन्ने बित्तिकै कन्फेसनको जीवनमा तपाईँलाई थाहा छ, राजाले नि आफ्नो हात चलाउँदैन। राजाको काम के हो? मुख खोल्नु मात्रै राजाको काम हो। अनि अल्टिमेट राजा को हो? तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले यो संसारलाई आफ्नो हातले बनाउनु भएको होइन। कसरी? बोलेर। उहाँले बोलेर काम गर्नुभएको। मान्छेलाई बनाउनुको लागि मात्र उहाँले बोल्नुभयो अनि हात पनि चलाउनु भयो। हामी इसाईहरू नि जे कुरो परमेश्वरले हामीलाई दिनुभएको छ नि, तपाईँ र म पनि हाम्रो काम चाहिँ नि हाम्रो हातले मात्र नभएर तर तपाईँ र मेरो काम चाहिँ मुखले पनि गरिनुपर्छ। तपाईँ र म हामी भूतलाई कसरी धपाउँछौँ? जक्की जा भनेर हो होइन नि। भूतलाई धपाउनुको लागि यत्रो कालो बाबाले डिङ डिङ ठोकेर उसको टाउकोमा होइन नि, तर के मुखले बोलेर क्या येशूको नाममा जा भनेर हो क्या। त्यसो के त हाम्रो काम हो त्यो चाहिँ बोलेर गर्ने हाम्रो के हो त काम हो। कन्फेसनको लाइफहरूमा विश्वास, चट्टानमा स्थापित भएको विश्वास चाहिँ जहिले पनि क्रियाशील हुन्छ। के केमा क्रियाशील हुन्छ भन्दै गर्दाखेरि चाहिँ स्वीकार गर्ने कुरोहरूमा सबैजनाले पहिलो कोरिन्थीको किताबलाई झिक्नु, दोस्रो कोरिन्थी 4:13 तपाईँले झिक्नु भएको छ त, मैले विश्वास गरेँ यसै कारण म, सबैले भनौँ, मैले विश्वास गरेँ यसै कारण म मनमा नै बोले भनेको छ यहाँ। तर के भनेको छ? बोले भनेको छ। चट्टानमा स्थापित भएको विश्वास यहाँ छ भने चाहिँ नि कहाँ देखा पर्छ? यहाँ देखा पर्छ क्या। मुखबाट निस्किन्छ निस्किन्छ। हेर्नुहोस् ल, मैले विश्वास गरेँ यसै कारण म बोले भनेको आत्मा, यो भजनसङ्ग्रह किताबबाट निकालेको भनेको आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। सबैले आमेन भन्नुभएको होस्। तपाईँ र मेरो विश्वास यहाँ छ भने चाहिँ यहाँबाट स्वीकार हुन्छ कि हुँदैन भन्ने कुरो थाहा हुन्छ क्या। त्यही भएर पनि तपाईँले भजन गाउनु त्यति धेरै महत्त्वपूर्ण छ। त्यही भएर पनि वचनको बेला आमेन र हालेलुया भन्नु त्यति धेरै महत्त्वपूर्ण छ। त्यही भएर पनि प्रार्थना गर्दा मुख खोल्नु त्यति धेरै महत्त्वपूर्ण छ क्या। किनभने तपाईँको भित्रै स्थापित भएको विश्वास कहाँबाट देखा पर्दो रहेछ त? मुखमा तपाईँले बोल्नुहुन्छ क्या। माया छ भने मुखबाट शब्द निकाल्नुपर्छ क्या, I love you भनेर। होइन भनेदेखिलाई त्यही एउटा नेपाली गीतको कहानी हुन्छ, चिठी तिमीलाई लेखु भन्छौ मनको कुरा, हालेलुया। अनि त्यो खालको वियोगान्त गीतको जीवन चाहिँ हाम्रो नभएको होस्। मनको कुरा मनमै राख्नु भएन क्या। चट्टानमा स्थापित भएको विश्वासले के गर्दछ त? बोल्दो रहेछ। अब सुन्नुभएको छ, यो बोल्ने कुरो नि हामीले हुन्छ नि, यो बोल्ने कुरो चाहिँ धेरैचोटि हामीले केमा सेल्फ राखेको छौँ भनेदेखिलाई चाहिँ नि होइन, ख्रीष्ट येशूको कोराको चोटले म निको भएको छु। तपाईँ बिराम हुँदै गर्दाखेरि किनभने तपाईँको विश्वास छ भनेदेखिलाई तपाईँले के गर्नुहुन्छ? बोल्नुहुन्छ क्या। सुन्नुभएको छ होमचर्च परिवार, प्रार्थना गर्दाखेरि नि मनमा नै प्रार्थना नगर्नुहोस्। तपाईँको प्रार्थनाले छेउको साथी तर्सेको छैन भनेदेखिलाई शैतानले ठाडो पुछार पनि लगाउँदैन क्या। प्रार्थना गर्दाखेरि मनमा नै गर्ने होइन क्या, तर के सामूहिक प्रार्थना छ भनेदेखिलाई सामूहमा तपाईँले मैले प्रार्थना गर्नुपर्ने हुन्छ क्या। अगाडिबाट गीत गाइरहेको छ भनेदेखिलाई, माथि गीत छ भनेदेखिलाई विश्वास छ नि त, त्यो गीत पनि तपाईँले जाने नजाने अनुसार गुनगुनाइराख्नु पर्ने हुन्छ क्या। यो के भन्छ? मैले विश्वास गरेँ यसकारण म बोले भनेको आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। तपाईँले प्रभु यीशुमाथि विश्वास गर्नुभएको छ त अहिलेसम्म के बोल्दै हुनुहुन्छ? चर्चभित्रै हामी साइलेन्ट छौँ भनेदेखिलाई चर्चदेखि बाहिर हामी झन् धेरै साइलेन्ट हो। मान्छेले देख्दाखेरि सोझो हामीलाई देख्छ, तर त्यो खालको सोझो हुन आवश्यक छैन। किनभनेदेखिलाई तपाईँ र म विश्वास गर्छौँ भनेदेखिलाई नि त्यो हाम्रो मुखबाट अटोमेटिकली निस्किन्छ क्या। मुखबाट मात्रै। अब अहिलेको लागि हाम्रो लागि बोल्ने कति धेरै माध्यम छ हाम्रो लागि बोल्नुको लागि। त्यो हाम्रो लागि के हो? फेसबुक तपाईँको लागि बोलिदिन्छ, टिकटक तपाईँको लागि बोलिदिन्छ, होइन, विभिन्न सोसल मिडियाजहरू तपाईँको लागि बोलिदिन्छ। अझ धेरै राम्रो उदाहरण हामी कहिले कसरी बोलिरहेको छौँ कि यीशुमा अनन्त जीवन छ भनेर, त्यो बाटोमा बसेर क्या। If you need church, we are here. प्रार्थनाको लागिलाई रोकिनुहोस्, हामी यसरी बोलिरहेको छौँ क्या। किन? किनभनेदेखिलाई we believe that Jesus, यीशुमा मात्रै जीवन छ भन्ने कुरो हामी विश्वास गरिरहेको छौँ क्या। तपाईँ कसरी बोल्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा छ। के केमा क्रियाशील हुन्छ बोलिने कुराहरूमा?
तपाईँ ज्यादाभन्दा ज्यादा बोल्दाखेरि परमेश्वरको वचन निस्किन्छ कि यता आफ्नै वचन निस्किन्छ? हामीले ध्यान दिनुपर्ने कुरोहरू के केमा क्रियाशील हुन्छ? कन्फेसन लाइफमा त्यो क्रियाशील भइरहेको हुन्छ। Not only that, सुसमाचारको काममा त्यो क्रियाशील भइरहेको हुन्छ, सर्भिस गर्ने कामहरूमा त्यो क्रियाशील भइरहेको हुन्छ। अन्तिममा हेर्नुभएको होस्, चट्टानमा स्थापित विश्वास ऊ मृत्युसम्मै विश्वासी बन्छ। समस्या नआउन्जेलसम्म मात्रै होइन, आफ्नो जीवनमा घटी कमी नहुन्जेलसम्म मात्रै होइन, तर ऊ कति बेरसम्म विश्वासी बन्छ अरे? मृत्युसम्मै ऊ विश्वासी भन्छ। प्रकाश 2:10 के भन्छ भने, तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दशौं दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र तिमीलाई जीवनको मुकुट दिनेछ। सबैले आमेन भन्नुभएको होस्। चट्टानमा स्थापित विश्वास कस्तो हुँदो रहेछ त? मृत्युसम्मै ऊ के हुने रहेछ त? विश्वासी बन्दो रहेछ। सुन्नुहोस् ल, म तिमीलाई जीवनको मुकुट दिनेछु। यो जीवनको मुकुट कस्तो विश्वासले लाने रहेछ त? मृत्युसम्मै विश्वासी हुने विश्वासले मात्रै जीवनको मुकुटलाई दिने रहेछ। मत्ती 24:4 र 13 तपाईँले हेर्नुभएको होस्। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यो मृत्युसम्मै विश्वासी हुने भन्ने कुरोहरू, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। विभिन्न न्युजहरू आउँछ, भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रिस्ट हुँ भन्दै आउनेछ, भन्दै आउँछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछन्, नघरबराऊ त्यो बेला पनि, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला हुँदैन। किनभने जातिहरूको विरुद्धमा जाति र राज्यहरूको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँहरूमा अनिकाल र भूकम्प जानेछन्। तर यी त प्रसव वेदनाको सुरु मात्रै हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागिलाई सुम्पिदिनेछन्, तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। तर धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। सबैले आमेन भन्नुभएको होस्। चट्टानमा स्थापित विश्वास चाहिँ नि, म नै येशू हुँ त भन्दै आउँदाखेरि पनि तपाईँ पट हलिनुहुन्न। चट्टानमा स्थापित विश्वास चाहिँ नि, दाहिने र देब्रे हात 10,000 5,000 मर्दै गर्दाखेरि पनि तपाईँ विस्थापित बन्नुहुन्न। चट्टानमा स्थापित विश्वास चाहिँ नि, अमेरिका, क्यानाडा र अरू अरू कन्ट्रिजको, रसिया, युरोपको कन्ट्रिजहरूको लडाइँ हुँदै गर्दाखेरि पनि तपाईँ पट हलिनुहुन्न, तर के गर्नुहुन्छ? आखिरसम्म स्थिर रहनुहुन्छ अनि परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। मैले तपाईँलाई सुरुमा भने होइन, उद्धार पाउनुको लागिलाई, बचाइनुको लागिलाई परमेश्वरले ठुलो विश्वासको माग गर्नुभएको छैन, तर के आखिरसम्म स्थिर रहने विश्वास परमेश्वरले माग गर्नुभएको हो। होमचर्च परिवार, तपाईँको विश्वास ठुलो र सानोमा भन्दा पनि मेरो चाहना चाहिँ स्थिर रहने विश्वास चाहिँ परमेश्वरले तपाईँको जीवनबाट चाहिराख्नु भएको हुन्छ। अनि चट्टानमा स्थापित विश्वास चाहिँ कुनै कुरो हुँदाखेरि पनि ढलपल हुँदैन क्या, हलिँदैन क्या, तर के ऊ एकदम धेरै स्थिर रहन्छ, स्थिर रहन्छ, स्थिर रहन्छ। मृत्युसम्मै तपाईँ र म विश्वासी हुनु पर्ने कुराहरू र तिमीलाई जीवनको मुकुट दिनेछ। आजको वचनमा तपाईँलाई बताउँदै गर्दाखेरि तपाईँको विश्वास केमा स्थापित छ, यो कुरा तपाईँलाई मैले जहिले पनि जान्नुपर्ने हुन्छ। समस्या सङ्कष्ट नआउन्जेलसम्मको लाग्ला हो भनेदेखिलाई हामीले गरेको विश्वास र शैतानले गरेको विश्वासमा सायदै केही फरक छैन। मरेतुल्यकै विश्वास त्यो हाम्रो भइरहेको हुन्छ। तर आज जुन यो चारवटा कुरो मैले तपाईँलाई बताएँ नि, चट्टानमा स्थापित विश्वास जहिले पनि फल दिने खालको हुन्छ। तपाईँ र मेरो जीवनबाट त्यो फलको कुरो हुन्छ। आफ्नो दौड, आत्मिक जीवन कहाँ छ एकचोटि एक्लै सोचेर हेर्नुभएको होस्। आत्मिक जीवनको स्टेज तपाईँको कहाँ छ? त्यो यदि स्टक भइरहेको छ भनेदेखिलाई चट्टानमा फेरि पनि हाम्रो विश्वासलाई स्थापित गराउनु पर्ने रहेछ।
तपाईँ र मेरो विश्वास जहिले पनि एक्टिभ हुन्छ। त्यो एक्टिभ चाहिँ कामहरूमा, अनि ऊ जहिले पनि तपाईँ र म मृत्युसम्मै विश्वासी बनिराख्नु पर्ने हुन्छ। आउन हामी यो समय हाम्रो आँखालाई बन्द गर्नेछौँ अनि हामी एकछिन हाम्रो विश्वासलाई हामी निहाल्नु यो समय अनि भन्नुभएको होस्, याद गर्नुभएको होस्, तपाईँ र मेरो विश्वास केमा स्थापित छ भनेर। आउनुहोस् हाम्रो आँखा। Thank you so much यहाँहरू सम्पूर्णलाई, जसले हामीलाई अहिलेसम्म हेरिदिनु भएको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। के तपाईँलाई थाहा छ, हामीले हाम्रो होम चर्चको नयाँ लोकेसन ओहायोको रनाजबर्गभित्र हामीले सारेको छौँ। अनि यदि तपाईँ यो रनाजबर्गको आसपासको सिटीहरूमा ब्ल्याक लेक, पिकरिन्टन, क्यानल विन्चेस्टर अनि पाटास्काला अनि एटनाको वरिपरि तपाईँ हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सेवकाईको खोजीमा हुनुहुन्छ, कहाँबाट मुभ हुनुभएको छ केही पनि थाहा छैन भनेदेखिलाई होम चर्च हामी तपाईँहरूको सर्भिसको लागि छौँ। हामीहरूसँग तपाईँ जोइन हुन सक्नुहुन्छ। यो स्क्रिनमा रहेको नम्बरमा तपाईँले हामीलाई मेसेज र कन्ट्याक्ट मात्रै गर्नुभयो भने पनि हामी तपाईँहरूको बिचमा रिच आउट हुन लागिरहेको छौँ। सो म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कतै पनि तपाईँ रुमलिराख्नु भएको छ भनेदेखिलाई why not join with Home Church, अनि परमेश्वरले यहाँहरूको जीवनलाई अनुग्रह गर्नुभएको होस्। Thank you so much. अहिलेसम्म तपाईँ हामीसँग रहिदिनु भएको लागिलाई परमेश्वरले यहाँहरूको जीवन र परिवारलाई आशिष गर्नुभएको होस्। See you next time.